ल हजुर त पहिले काम्नु भएको छ होइन, जाडो भएर होला सायद। बुवाको लागि चाहिँ कहाँ छ भनी कपडा खोज्दैछु है बुवा, एकछिन नआत्तिनु होला है। यो हो क्या बुवाको लागि? एउटा यो बुवा है हजुरको लागि, अनि अर्को यहाँ पनि छ है, यो पनि है बुवा, न्यानो कपडाहरू हुन् है बुवा। अनि यहाँ टोपी पनि छ बुवालाई, यो भित्रबाट टोपी पनि छ है, लिनुहोस्। बुवा खुसी हुनुहुन्न क्या आज?
नै खुसी भएको छु, खुसी भएको छु, खुसी भएको छु।
खुसी हुनुभएको छ?
कपडा
हामी आउने कि नै? अब बाबुहरूलाई ल्याइएन?
जाडोमा कपडा ल्याइदिनु भयो, खानुपिउनु ल्याइदिनु भयो, खुब खुसी भएको छु, खुब रमाएको छु म त।
हजुर बाबुहरूलाई ल्याइएन बुवा, क्यार्ने होला है?
के गर्ने खोइ यिनीहरू, खोइ यिनीहरू त छ र खोइ यसपालि आउँदाखेरिमा ल्याइदिनु होला अर्कोचोटि।
अर्कोचोटि आउँदा ल्याउने, जाडो हुन्छ नि फेरि बाबुहरूलाई त्यतिखेरसम्म त।
यसपालि अब खोइ क्या गर्ने त, अब छैन।
बाबुहरूलाई यहाँ यो टी सर्ट भित्रबाट लगाउने है, यो रहेछ रहेछ बुवा, यो बाबुलाई लौ समात त, यो टोपी पनि लौ, यो लौ टोपी पनि, अनि यिनी चप्पल।
ए रहेछ क्या रे, ए रहेछ।
ए कस्ता छन् बाबु? भाइ त बोल्दैनन् के रे, अब दाइ बोले पारो है। भाइलाई यिनी हुन् लौ, भाइलाई यिनी ठिक्क हुन्छन् होला लौ त, तिनी दाइलाई होला लौ। ए भाइ यिनी चप्पल दाइलाई। कस्ता छन्? हँ किन बोले छैनौ नि तिमी आज?
राम्रो छ,
हँ बाबु? अनि यहाँ छ अर्को कपडा है। अनि अब भाइहरूलाई यिनी न्यानो कपडा है लौ, यो पनि तिमीलाई है, अनि यो तिमीलाई। ए कस्तो छ?
राम्रो छ, राम्रो।
छैन क्या? छ र? भाइ किन हाँसेको? लौ यो तिमीलाई कस्तो छ हेर त। ल ल अब एकचोटि लगाउने होइन, कस्तो हुन्छ अनि हेर्ने हुन्छ? हुन्छ कि नै? हुन्छ कि नै? ल एकचोटि लगाएर आऊ है। बुवाले यहीँ लाउने? जाडो भएको थियो बुवालाई
जाडो भएको थियो।
हो र? अब त चिटिक्क पर्नु भएको छ बुवा, अब त न्यानो हुन्छ होला है बुवा?
अनि होला के अरे, अब कपडा पाइयो,
हजुर
बाउहरू ल्याइदिनु भयो। अब
तपाईँ नरिसाउनु होला है, हामी फेरि पनि आउँछौँ।
खै बडा क्या रहेछ भने मन त मन बेसरी खुसी भएको थियो त।
बेसरी खुसी हुनुभएको छ, गाह्रो हुने के है बुवा?
गाह्रो गाह्रो
ल ल लगाउनुहोस् त। आहा ठिक्कको भयो त, ल च्यात्तै पर्न हौ, बस्नुहोस् त मैले लगाइदिन्छु यो।
ठिक्कै भयो, च्यात्तै पऱ्यो त अहिले त, च्यात्तै पऱ्यो।
ल
एकपालि नाच्ने जस्तो बनायो,
ए नाच्ने तपाईँ?
नाच्नु बनायो, उहीँ पल्टिने हो।
खै बुवा? अँ ल ओहो ल यो यता।
ल हो न्यानो भयो अहिले त, लक लक काम्रै थिएँ, अहिले त न्यानो भयो त कपडाहरू लगाएर।
अँ लग लग काम्नु भएको थियो।
र
ल खै यो चेन लाउने पनि छ बुवा, उठ्नुहोस् त यसो, उठ्न सक्नुहुन्छ? अलिअलि सक्छु हो नि त बुवा।
अलिअलि सक्छु के अरे, लक लक काप्दै त काप्दै अब अलिअलि उठ्ने त हो क्या।
आहा कतिरा, ओहो ल बुवा चिटिक्कै पर्नुभयो त।
ल ल यो निकालेर
अँ त्योभन्दा यो तातो हुन्छ होला बुवा।
तातो होला यो त।
अँ खै लगाउनुहोस् त कस्तो हुन्छ।
ल ए कान्छन् पनि।
ओहो चप्पल पनि बाबुका चप्पल रे। लौ लौ लौ।
ए रातो रुमाल डौन्या किन डौन्या फेरि आउने सालमा भेट हुने कि नै हुने। यो गर्छ, यो गर्छ, यो गर्छ, नाच्छु त।
दर्शकवृन्द आज बुवा एकदमै खुसी हुनुभएको छ। बुवा हजुरले कहिले कपडा किनेर लाउनु भएको थियो कि थिएन?
छैन यही हो लागेको, यही हो।
लाउनु भएको थिएन? यही हो है। बुवाले आजसम्म पनि कपडा किनेर लाउनु भएको रहेनछ। आज बुवालाई नयाँ कपडा ल्याउँदा बुवा नाच्नु भयो, हेर्नुहोस् त। ल आऊ त यता। ओहो ल बाबु पनि चिटिक्क परे, यता अर्को बाबु चिटिक्क परे। ल बस त यहाँ बाबु।
कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो।
हजुर।
तिमीले आजसम्म कपडा किनेका थियौ कि नै?
थिएन।
थिएन है।
हजुर।
त्यो पुराना फाटेका कपडाहरू लगाएर बस्थ्यौ है।
हजुर।
हो, अहिले त खुसी छौ नि बाबु?
हजुर। हजुर।
अब हामी आउने कि नआउने?
आउने।
आउने।
हजुर।
यता रासन पानीहरू छ होइन। अब यति रासन पानी भएपछि कति महिनालाई पुग्छ?
एक वर्ष जतिलाई पुग्छ।
एक वर्ष जतिलाई पुग्छ हो।
हजुर।
भनेपछि त अब हामी नआए पनि हुने रहेछ।
आउनुपर्छ।
हँ, आउनुपर्छ।
आउनुपर्छ। हजुर।
कहिले आउने त?
वैशाखतिर।
वैशाखतिर आउने। बुवा हामी आउने कि नै अब?
आउने।
आउने कि नआउने र?
यति माया मार्नुहुन्छ र?
कि माया मार्ने भनेर कि बुवा?
हजुर, होइन होइन, कहाँ लागेको माया त माया लगाइसकेपछि त माया त अब आउँदै गर्ने हो क्या, आउँदै गर्ने, हेर्दै गर्ने, जाँदै गर्ने हो के अरे।
त हजुर, हामी सधैँ आउने त्यसो भए हो कि नआउने?
सधैँ आउने हो। म परलोक भइसकेपछि बल्ल नआउने, नत्र त आउने कहाँ आउने, सधैँ आउने।
अनि बाबुहरू फेरि एक्लै हुन्छन् नि तपाईँ गएपछि त।
फेरि एक्लै हुन्छ, यिनीहरूलाई पनि हेर्नु पऱ्यो। म
बाबुहरूलाई राम्रो ठाउँमा पढाउन दिए पार हुन्थ्यो, पढाउने मान्छेहरू हुन्थ्यो होला।
हुन्छ, त्यो पढाउने मान्छे त छन् के अरे। अब यहाँ पानी पनि भरिदिन्छ, यहाँ नजिकमा अब पढ्नु पनि जान्छ।
हजुर हजुर।
माथि कापी कलम छैन, उसलाई केले किनिदिने?
बुवा यहाँ धारो आउँदैन र? यहाँ धारो आउँदैन,
आउँदैन धारो त, पानी त तलै हो, तलैबाट यहाँ बोकेर ल्याउने हो।
बोकेर ल्याउने हो। यहाँ धारो बनाऊँ भने पनि मिल्दैन।
उता खोइ बनाएपछि त मिल्ने होला के अरे, खोइ कसले बनाइदिन्छ र मिल्छ त खोइ, नत्र ल्याइदिएपछि त हुन्छ कि।
हजुर, यहाँ पानी भयो भने त सहज हुन्थ्यो होला नि है।
हजुर, अब मलाई पनि अब नसके पनि अब यसो गरेर काँप्दै हिँड्दै गरेर पनि पानी त भरि ल्यान्छु त।
हजुरलाई पनि सजिलो हुन्थ्यो, बाबुहरूलाई।
पानी तिर्खा लाग्दाखेरिमा पानी पनि खान्छु, कुवामा गएर भए पनि।
हजुर हजुर।
ए दुःख छ, दुःख दुःख हैरान छ।
अब त बुवा रासन पानी ल्याएछौँ, खुसी हुनुहुन्छ होला नि?
रासन पानी त अब यो पनि यो वैशाखसम्म त अब भोकले त मरिन्न मरिन्न मरिन्न, अब खुसी भयो होला।
भोकले मरिन्न अब बुवा। हो र? अब हामीलाई चिन्नुहुन्छ अब आउँदाखेरि?
चिनिन्छ चिनिन्छ।
को हो र हामी?
ए खोइ को भनौँ अब, खोइ अब चिनजाने भइसकेपछि त यस्तो रङको यो छ, यस्तो रङको यो छ भन्ने चिनिन्छ हो।
हजुर हजुर। हजुरलाई चाहिँ यो सहयोग होइन, एकजना विदेशमा आमा छोरीहरू हुनुहुन्छ, उहाँले चाहिँ नाम नभन्नु होला भन्नुभएको थियो।
हजुर हजुर
उहाँहरूलाई चाहिँ जसरी पनि न्याना कपडाहरू, रासन पानीहरू, जुत्ताहरू, चप्पलहरू लगेर जानु होला है भन्नुभएको थियो। म त्यही भएर लिएर आएको आज।
हजुर।
उहाँहरूलाई आमा छोरीलाई आशीर्वाद दिनु न, विदेशमा हुनुहुन्छ उहाँहरू।
आशीर्वाद लागोस् उनीहरूलाई, उनीहरूलाई होइन डोली ल्याइदिन्छ उसलाई।
हजुर हजुर हजुर।
अब तपाईँहरूलाई आशीर्वाद पुगोस्।
होइन, हामी त बुवा उहाँहरूले पठाएर मात्रै आएका हौँ होइन, उहाँहरूले नपठाए त हामी कहाँबाट आउँछौँ त नि।
ऊ पनि ऊ उहाँबाट पठान्छ, अन्त तपाईँले ल्याइदिएपछि त अब तपाईँले दिनु पऱ्यो आशीर्वाद त।
हजुर। ती आमा छोरीले पठाइदिनु भयो।
खोइ पठाइदिनु भयो। ओ
विदेशमा हुनुहुन्छ हेर्नु न, विदेशबाट खाइ नखाइ, आफूहरूले खाइ नखाइ पनि हजुर जस्तोलाई सहयोग गर्नुभएको छ।
राम्रो, उसलाई पनि आशिष पुगोस्, तपाईँलाई पनि आशिष पुगोस्।
हजुर
ल्याइदिनु भयो पो खायो मैले, नल्याइदिएपछि त उहाँ पठाए जति के खाने खोइ, भातैमा रहन्छ।
हजुर। हजुर
र भनेपछि तपाईँ आशिष त सबैलाई अब चार कन चार देश जता फर्केर बोले त पनि आशीर्वाद पुगोस् पुगोस्, सिद्धि लाभ थापोस्, सतरबरी पाउ परोस्, मेतर दाइनुहोस्, हाजिरा दिनु ताकिया तोड्नुहोस् भन्ने आशिष त हाल्छौँ त।
हजुर हजुर। हजुर हजुर हजुर। हो।
तर मुखले नहाले पनि अथमाले त हालिसक्छ र।
अब फेरि हामी आउँदा के ल्याइदिएर आउने ल भन्नुहोस् त?
अब कापी कलम किन्ने यिनीहरूलाई हो के अरे, मलाई त किन चाहियो र।
अब आउँदाखेरि कापी कलमहरू पनि ल्याइदिएर आउँछौँ है।
हजुर हजुर।
बाबु ल भन त तिमीले, तिमी खुसी छौ कि छैनौ आज हामी आउँदाखेरि?
हजुर। साह्रै खुसी छु।
एकदमै खुसी छौ?
हजुर।
अब आउने कि नै हामी?
आउने।
हो।
हजुर।
तिम्रो बाबाले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहन्छौ?
बुवा छिटो आउनु, हजुरबुवाले एकदम बिरामी लगाइरहेको छ। यहाँ घरमा पनि एकदम दुःख समस्या छ। छिट्टै आइदिनु पर्यो भन्ने।
कति वर्ष भयो बाबु बुवा हराएको?
4-5 वर्ष, 4 वर्ष जति।
4-5 वर्ष हुन लाग्यो है।
हजुर।
कतिको याद आउँछ बाबु बुवाको?
असाध्यै याद आउँछ एकदमै।
असाध्यै याद आउँछ है। अनि मम्मीको
हजुर। मम्मीको पनि असाध्यै याद आउँछ।
कतिको माया गर्नुहुन्थ्यो नि मम्मीले?
मम्मीले एकदम माया गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो है।
हजुर।
दर्शकवृन्द, 8 वर्ष पहिला आमाले छोडेर गइन्। 3-4 वर्षदेखि बाबा बेपत्ता हुनुहुन्छ। आमा बाबा कसैको पनि माया नपाएका यी दुई भाइ वृद्ध बुवाले हेरेर बसिरहनु भएको छ। यी बाबुहरूले आजसम्म नयाँ कपडा किनेका थिएनन्। आज हामी यो परिवारको लागि सबैलाई नयाँ कपडाहरू, केही महिनालाई पुग्ने रासन पानीहरू लिएर आएका छौँ। आज असाध्यै खुसी हुनुहुन्छ। खुसी हुनुहुन्छ बुवा?
खुसी। आज त मेरो छोरा आएको जस्तै भएको छ, अझ छोराभन्दा पनि बढ्तै मानेको छु तपाईँ आएको त।
हो र? त्यसो भए एउटा गीत गाइदिनुहोस् न। एउटा गीत गाइदिनुहोस् न ल।
गीत रातो रुमाल धुने कि नधुने आउने सालमा घुम्ने कि नघुम्ने। हो कि गाम फेरि।
दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा छौँ। केही दिन अगाडि आएर यो परिवारको भिडियो प्रस्तुत गरेका थियौँ र आज विदेशबाट आमा छोरीले पठाउनु भएको थियो सहयोग। उहाँहरूले चाहिँ नाम नभन्नु होला है मेरो, जस्ट उहाँहरूलाई सहयोग गरिदिनु होला भनेर हामीलाई यो परिवारलाई पुग्ने रासन पानीहरू, कपडाहरू लिएर जानुहोला, जाडो रहेछ असाध्यै भन्ने कुरा गर्नुभएको थियो र रासन पानीहरू लिएर त्यसै गरी कपडाहरू लिएर आयौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।